यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले अहिले पछिल्लो भदौ 23-24 गतिको पछिको आन्दोलन पश्चात सबैभन्दा पहिला हाम्रो प्राथमिकतामा काठमाडौँ प्रहरी परिसरको प्राथमिकतामा क्राइम प्रिभेन्सनलाई हामीले उच्च प्राथमिकतामा राखेका थियौँ र दोस्रो प्राथमिकता हामीले आम समाज, नागरिक र सरकारवाला निकायहरूसँगको सहसम्बन्ध र विश्वासलाई पुनर्जागृत गराउने उद्देश्यले हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिएका थियौँ। आम नागरिकको घर दैलोमा फेरि प्रहरी पुग्ने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यो सम्बन्ध स्थापित गर्न यो 6 महिनामा हामी सफल भयौँ जस्तो मलाई लाग्दछ। तेस्रो कुरा ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटीको कुराहरू। प्रहरी परिसर काठमाडौँको अर्को प्राथमिकताको कुरा प्रहरी सेवा अत्यन्त जिम्मेवार र पारदर्शी र उच्च व्यावसायिक निष्ठामा गर्नुपर्छ भन्ने हाम्रो मान्यता अनुसार हामीले ती सेवाहरूलाई यो सेवा प्रवाहमा देखिने गरी हामीले चाहिँ त्यसलाई स्थापित गर्ने हाम्रो प्रयत्न रह्यो, त्यो प्राथमिकता रह्यो। र चौथो हामीले टेक्नोलोजी बेस्ड पुलिसिङको पर्सपेक्टिभबाट पनि हामीले जाने पहल गऱ्यौँ र त्यो हाम्रो प्रायोरिटीमा रहेको छ। र अन्ततः हामीले आम नागरिक, समाज र समुदायका विभिन्न अवयवहरूसँग चाहिँ सहकार्य गरेर पुलिसिङ गर्ने अठोट गरेका छौँ। त्यो फेरि कम्युनिटी पुलिसिङकै पर्सपेक्टिभबाट हामी अगाडि बढिरहेको अवस्था छ। यसरी हामीले शान्ति सुरक्षाको स्थिति सुदृढ गर्नको लागि अत्यन्त सक्षम र अत्यन्त व्यावसायिक रूपमा चाहिँ कार्य सम्पादन गर्नको लागि हामी सम्पूर्ण खटिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनमा पनि हामी अपराध न्यूनीकरण गर्ने सन्दर्भमा अपराधको प्रमाणमुखी र वैज्ञानिक अनुसन्धान गर्नेतर्फ र आम नागरिकहरूसँग, आम समुदायसँग चाहिँ हातेमालो गरेर काठमाडौँ प्रहरी परिसरले चाहिँ पुलिसिङ गर्ने कुरा यहाँहरूलाई राख्दै पुनः यहाँहरूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँहरूलाई विदित छ, भाद्र 23 र 24 गतेको घटना पश्चात हामी आफ्नो जुन नियमित काम कारबाहीमा फर्कनको लागि केही समय लागेको थियो। त्यस पछाडि प्रारम्भमा हामीले प्रहरी संरचनाहरूको पुनर्सम्भार र हाम्रो कार्य सञ्चालन सेवा प्रवाहको सुदृढीकरण गर्ने पहिलो काम गरेका थियौँ। काठमाडौँ जिल्ला प्रहरी परिसरका 127वटा संरचनामध्ये पूर्ण रूपमा 42वटा, आंशिक रूपमा 37वटा र सामान्य 18वटा संरचनाहरू सेवा प्रवाह गर्ने संरचनाहरू क्षतिग्रस्त भएका थिए र अहिलेको अवस्थामा आइपुग्दाखेरि हामीले 94वटा संरचनाहरूको पुनर्निर्माण र पुनर्सम्भार सम्पन्न गरेका छौँ र 3वटा युनिटहरू गौशाला, बानेश्वर, जनसेवा अपराध अनुसन्धान गर्ने 3वटा युनिटहरूको चाहिँ पुनर्सम्भार र पुनर्निर्माण भइसकेको छ। यो कुरा म यहाँहरूलाई राख्न चाहेँ। तत्पश्चात हामीले आफ्नो कार्य सञ्चालनलाई सुरुवात गरिसकेपछि अहिलेको अवस्थामा आइपुग्दाखेरि असोजको महिनादेखि हामी सम्बद्ध सबै उजुरीहरू जिल्ला प्रहरी परिसरमा प्राप्त हुने सबै उजुरीहरूको फलोअप गर्ने र त्योसित सम्बद्ध फाइलहरूको ट्र्याकिङ गर्ने सिस्टम डेभलप गरेका छौँ। र यसबिचमा प्रहरी कार्यालयमा आएका गुनासोहरू, उजुरीहरू, काम कारबाहीहरू कोर अनुसन्धानको बाहेक अन्य प्रहरी सेवासँग रिलेटेडको फलोअपमा हामीले 30,600 पटक फोन सम्पर्क स्थापित गरेका छौँ सम्बन्धित व्यक्तिहरूलाई। करिब 1700 एसएमएसहरूद्वारा हामीले फलोअप गर्ने काम गरेका छौँ र 1550 जति इमेलबाट हामीले सम्बन्धित सरकारवालाहरूसँग, उजुरीकर्तासँग, पीडितहरूसँग फलोअपको लागि सम्पर्क स्थापित गरेका छौँ। यो सबै प्रहरी सेवा भनेको मानिस हराएकोदेखि लिएर मोबाइलको खोज तलास, हामी कहाँमा आउने शान्ति सुरक्षाका हामीले यो बोलचालको भाषामा ठाडो उजुरी भन्छौँ, अन्य ग्रिभ्यान्सेसहरू र घरेलु हिंसा, चालचलनका रिपोर्टहरू, बैङ्किङ कसुर, बकपत्र जस्ता विविध विषयहरूसँग सम्बन्धित हुन् र यो फोन, एसएमएस र इमेलबाट हामीले सबैलाई फलोअप गर्ने व्यवस्था मिलाएको कुरा र त्यसै अनुरूप फाइल ट्र्याकिङ गर्ने सिस्टम पनि डेभलप गरेको कुरा राख्न चाहन्छु। यसैको लागि हामीले क्युआर मार्फत फिडब्याकहरू सङ्कलन गर्ने गरेका छौँ। सेवाग्राहीहरूको गुनासो र सुझाव सङ्कलन गर्ने फारम डेभलप गरिएको छ र आश्विनदेखि अहिले चैत्रसम्म 83,540 सेवाग्राहीहरूको विवरणलाई हामीले रजिस्टर्ड गरेर र बितेको एक महिनादेखि 15-20 दिनदेखि हाम्रो पहिला रिपोर्टिङ पुलिस भन्ने गरिन्थ्यो, त्यसपछि त्यसैको परिष्कृत स्वरूप अहिले नागरिक सहजकर्ताहरूलाई नागरिक सहायता डेस्कबाट सम्बन्धित ठाउँसम्म लैजाने व्यवस्था गरेका छौँ र यो अवधिमा 83,540 जना सेवाग्राहीहरूले हाम्रो कार्यालय भिजिट गर्नुभएको छ र त्यसको आधिकारिक रेकर्ड हामीले राख्ने काम गरेका छौँ। यसै बिचमा हाम्रो साधन स्रोतको जुन न्यूनताको कारणले गर्दाखेरि हामीले टेक्नोलोजीलाई अपराधको अनुसन्धान र अभियोजन गर्ने कार्यसँग पनि जोडेका छौँ। पुसको 23 गतेदेखि हाम्रो हिरासतमा रहेका व्यक्तिहरूको बयान कार्यको लागि एक दुई पटक बयान कार्यको लागि पनि प्रयोग भएको छ। म्याद थप कार्यको लागि हामीले भिडियो कन्फरेन्सद्वारा अनलाइनद्वारा म्याद थप गर्ने प्रक्रिया अवलम्बन गरेका छौँ। यसले हामीलाई कहिलेकाहीँ थुनुवाहरूको ओसार पसारमा हुने जोखिम, गोपनीयताको विषयवस्तु र प्रारम्भको अवस्थामा हाम्रा भेहिकल्सहरूको चाहिँ न्यूनताको भएको बेलामा अत्यन्त सहजतापूर्वक कामहरू सञ्चालन गरेका थियौँ। जम्माजम्मी 817 अभियुक्तहरूको, शङ्कितहरूको, आरोपीहरूको हामीले अनलाइनद्वारा म्याद थप गर्ने काम गरेका छौँ। यही बिचमा हाम्रा धेरै चाहिँ संरचनाहरू क्षतिग्रस्त हुँदै गर्दा हाम्रा धेरै असम्भवहरू, हाम्रा धेरै बेसिक पुलिस इक्विपमेन्ट्सहरू नभएको अवस्थामा त्यो सुरक्षा व्यवस्थालाई बरकरार राख्न, शान्ति सुरक्षा बहाल गर्न र आम निर्वाचनलाई भयरहित बनाउन सन्दर्भमा हामीले यो बिचमा सुरक्षामा body worn real time video सर्भिलेन्सको पनि युज गऱ्यौँ, धेरै ठाउँमा त्यसको मोनिटरिङ गऱ्यौँ। यो आर्टिफिसियल इन्टेलिजेन्स मार्फत हामीले त्यो क्यामेरा मार्फत चाहिँ 55 जस्तो मानिसहरूलाई, शङ्कित मानिसहरूलाई फिल्डबाट अरेस्ट पनि गऱ्यौँ, आइडेन्टिफाई पनि गऱ्यौँ। यही बिचमा 45वटा विभिन्न रेड जोनहरूमा त्यसको एरियल सर्भिलेन्स गर्ने काम गऱ्यौँ रातमा र दिनमा। यस्तै गरेर केनाइनको पनि ड्रग्स र एक्सप्लोसिभ डिटेक्सनको लागि केनाइनको पनि 156 पटक प्रयोग गरियो र सुरक्षा व्यवस्थापनमा यो प्रविधिको प्रयोगलाई हामीले निरन्तरता दिने, यसको उपयोग गर्ने प्रयत्न यो 6 महिनामा गऱ्यौँ। यही बिचमा प्रहरी कार्यालयहरूमा थुनामा रहेका अभियुक्तहरूलाई उनीहरूको बाध्यता र उनीहरूको अवसरको दुरुपयोग गर्दै विभिन्न किसिमका व्यक्तिहरूले थुनामा रहेका, हिरासतमा रहेका व्यक्तिहरू समेतलाई ठगी गर्ने कार्य, बिचौलिया, जसलाई हामीले बिचौलिया भन्छौँ, उपचारमा सहज गराइदिन्छु, हस्पिटलमा सिफ्ट गरिदिन्छु, यस्तै गरेर छिटो हिरासत मुक्त गरिदिन्छु, कम ग्राभिटीको मुद्दा बनाइदिन्छु भन्ने विविध धरौटीमा छुटाइदिन्छु भन्ने विविध प्रलोभनमा राखेर हाम्रै जिल्ला प्रहरी परिसर, र अन्य इकाइहरूमा थुनामा रहेका अभियुक्तहरूबाट पनि बिचौलियाहरूले ठगी गरेको कार्यलाई हामीले 5वटा मुद्दा ठगी शीर्षकमा 5वटा मुद्दा दायर गरेर त्यो चिजलाई रोक्ने प्रयत्न पनि गऱ्यौँ। र यो व्यापक यो अन्य कार्यालयहरूमा समेत बिचौलियाहरूले सरकारी सेवा प्रभावमा पार्ने प्रभाव, त्यसले गर्दाखेरि केही लिमिटेड व्यक्तिहरूले शीघ्र सेवा प्राप्त गर्ने र धेरैजसो व्यक्तिहरू सार्वजनिक सेवा प्राप्त गर्नबाट विमुख हुने अवस्था थियो। त्यसलाई दृष्टिगत गरेर हामीले आफ्नै कार्यालयबाट सुरु गरेका हौँ केही समय अगाडि र अहिले त्यसलाई विस्तार गरेर अन्य सरकारी कार्यालयहरू समेतमा हामीले त्यसको सहजीकरणको प्रबन्ध गरेका छौँ र अहिलेको सरकारको प्राथमिकतालाई हामीले समेत अन्य कार्यालयहरूसँग समन्वय गरेर सपोर्ट गरेको अवस्था छ अन्य सरकारी कार्यालय। यसै गरेर यहाँहरू विदित हुनुहुन्छ, त्यो बेलामा फरार रहेका कैदी, बन्दी, थुनुवा, त्यसमध्ये जिल्ला प्रहरी परिसरले आफ्नो सर्च अपरेसन मार्फत 181 हात हतियारहरू बरामद गरेको छ र त्योसित सम्बन्धित 51 मानिसहरूलाई पक्राउ गरेको छ। यस्तै भाद्र 24 गतेको घटनामा फरार भएका कारागारहरूबाट फरार भएका बन्दीहरू र थुनुवाहरू मध्ये 162 थुनुवा, 162 कैदी र 90 थुनुवाको पनि हामीले खोज तलास गरेर सम्बन्धित कारागारमा दाखला गरेको अवस्था छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अर्को मेजर टास्क कानुनी नियमावलीले तोकेको काम अन्तर्गत विरोध प्रदर्शन, सामान्य चाडपर्वदेखि लिएर ठुला ठुला मेगा इभेन्टहरूको सुरक्षा प्रबन्ध पनि हामीले यस बीचमा गऱ्यौँ। यो 6 महिनाको अवधिमा धरना, कोणसभा, विरोध जुलुसहरू, विरोध र्यालीहरू, अनसनहरू, तालाबन्दीहरूका कामहरू भए। मेला जात्रा पर्व पनि भए। ठुला ठुला मेला जात्रा पर्व 12वटाको हामीले म्यानेजमेन्ट गऱ्यौँ। ठुलो नेसनल इन्टरनेसनल स्केलका खेलकुद गतिविधिहरू र अन्य राजनैतिक गतिविधिहरूको पनि म्यानेजमेन्ट भयो र यस क्रममा 261 जना हुलहुजत गर्ने प्रदर्शनकारीहरूको पनि पक्राउ गर्ने काम गरेका थिए। र करिब हामीले मेला पर्व जात्रामा 17,000को हाराहारीमा, खेलकुदका गतिविधिमा 49,000को हाराहारीमा र राजनैतिक गतिविधिहरूको व्यवस्थापन र सुरक्षा प्रबन्धको लागि 27,000 प्रहरीहरूको 27,000 हाराहारीको प्रहरीको परिचालन गरेका थियौँ। त्यो खेलकुद 5वटामा 49,000को भनेको एउटा लामो लङ टर्मसम्म एक महिनासम्म एनपिएलको सिजन 2 को काम सुरक्षा प्रबन्ध चलेको थियो। त्यो बेला विशेष सुरक्षा अवस्थामा त्यो हाम्रो कार्यक्षमतामा भन्दा पनि राष्ट्रिय एउटा पहिचान, राष्ट्रिय इज्जतको सवाल थियो। तसर्थ त्यसमा अलिकति हेभी डिप्लोइमेन्ट गरेर हामीले यी सबै गतिविधिहरू, यी सबै विरोधका कार्यक्रमहरू मेला पर्व जात्रामा जिरो इन्सिडेन्ट जिरो एक्सिडेन्टमा म्यानेजमेन्ट गरेका छौँ। कहीँ पनि त्यो मानवीय क्षति भएको अवस्था छैन। त्यसको केही झलकहरू हो यो। अब यहाँहरूलाई म आम चासोका अपराध नियन्त्रण र त्यसको अनुसन्धानमा अहिलेसम्मको अवस्थाको बारेमा केही कुरा राख्ने अनुमति लिन्छु यहाँहरूसँग। 2082 असोजदेखि हालसम्मको अपराध दर्ताको स्थिति हेर्ने हो भनेपछि 5566वटा मुद्दाहरू दर्ता भएका छन्। 5566 मुद्दा दर्ता भएका मध्ये 4279 व्यक्तिहरू हाम्रो पक्राउको दायरामा रहेर अभियोजन र न्याय निरूपणको क्रममा हुनुहुन्छ। सबैभन्दा धेरै मुद्दाहरू यसबीचमा प्रहरी परिसरमा दर्ता भएका छन्, 1999। त्यस पश्चात महाराजगञ्ज दोस्रो अत्यधिक मुद्दाको चाप पर्ने युनिट हो भने बौद्ध अनि बालाजु क्रमशः तेस्रो चौथो स्थानमा छ। सरदर हामीहरूले काठमाडौँ जिल्ला प्रहरी परिसरबाट मात्रै दैनिक 50देखि 55वटा जाहेरीहरू, अनुसूची 1 अन्तर्गतका जाहेरीहरू दर्ता गरेर भ्यालिड इन्भेस्टिगेसन प्रोसेस सुरु गर्छौँ। यो 5566 मुद्दाहरूमध्ये 10वटा मुद्दाहरू यस्ता मुद्दाहरू छन्, यस्ता अपराधहरू छन्, यस्ता कसुरहरू छन् जसले होल भोल्युमको समग्र परिमाणको 85% हिस्सा ओगटेको छ। अहिलेको ट्रेन्डिङ क्राइममा काठमाडौँमा, हुन त यो देशव्यापी पनि आँकडा यही हो, काठमाडौँमा बैङ्किङ कसुरको ठुलो हिस्सा छ। तत्पश्चात अभद्र व्यवहार, चोरीदेखि सवारी ज्यानसम्मका 10वटा मुद्दाहरूले हाम्रो होल त्यो तथ्याङ्कको 85% कभर गर्छ। यो बिचमा हुन्डी र सम्पत्ति शुद्धिकरणका इन्भेस्टिगेसनहरू पनि भएको छन्। हुन्डीमा हामीले 6वटा मुद्दा दर्ता गरेका छौँ, सम्पत्ति शुद्धिकरणमा 4वटा मुद्दा दर्ता भएका छन्। हुन्डी अन्तर्गत 10 कसुरदारहरू पक्राउमा रहेका छन् र हुन्डीमा 2 करोड 63 लाख बराबरको रकमको इन्भेस्टिगेसन भइरहेको छ। यस्तै गरेर 29 करोड बराबरको रकममा 4वटा मुद्दामा 15 जना अभियुक्त उप सम्पत्ति शुद्धिकरणको इन्भेस्टिगेसन गरिरहेका छौँ। अर्को आम चासोको रूपमा रहेको विश्वव्यापी अनि देशव्यापी र फेरि राजधानी केन्द्रित अपराध लागु औषध पनि हो। यो लागु औषधको नियन्त्रण र अनुसन्धानको अवस्थामा यस वर्ष आश्विनदेखि यता 338वटा मुद्दाहरू दर्ता भएका छन् र 460 कसुरदारहरू हाम्रो पक्राउको दायरामा रहेर इन्भेस्टिगेसनमा रहेको छ। यसमा सबैभन्दा ठुलो भोल्युम गाँजाको देखिन्छ। गाँजा, चरेस, हेरोइन र मेडिकल ड्रग्सहरू, ट्रामाडोल, फेनार्गन, डाइजापामहरू यो यहाँलाई देखाइएको अनुपातमा हामीले सिज पनि गरेका छौँ, बरामदको गरेका छौँ। र लागु औषधको ट्रेनमा देशको दक्षिण सीमाका नाकाहरूबाट भित्रिने मेडिकल र अन्य र हाम्रोतर्फ प्रवेश हुने ट्रेन्ड देखिएको छ। यसमा चाहिँ कसुरदारहरू लागु औषधकर्ताका प्रयोगकर्ता र कारोबारी तथा यो आर्थिक रूपमा सक्रिय उमेर समूहका 45 वर्षसम्मका यङ युथहरू चाहिँ बढी इन्भल्भमेन्ट भएको हाम्रो तथ्याङ्कले देखाउँछ। यस्तै गरेर 50% भन्दा बढी जनसङ्ख्या रहेको हाम्रो जुन महिलाहरूको जुन अवस्था छ, यो विशेष वर्ग लक्षित अपराधहरूप्रति पनि हामीले केही स्ट्याटिस्टिक्स यहाँ राख्छौँ। महिला तथा बालबालिका विरुद्ध हुने अपराधहरू यो अवधिमा 192वटा दर्ता गरेका छौँ। त्यसमध्ये 137वटा मुद्दाहरू हामीले फर्च्युट गरेको अवस्था हो। यसमा यौन दुर्व्यवहार, मानव बेचबिखन, अप्राकृतिक मैथुन, दाइजो, जातीय छुवाछुत, आत्महत्या दुरुत्साहन, जबरजस्ती करणी जस्ता कसुरहरू रिपिटेडली भइराखेका देखिन्छ र त्यसमा पनि अहिले घरेलु सम्बन्ध भएका व्यक्तिहरूबाट समेत महिला तथा बालबालिकाहरू उप जघन्य प्रकृतिका अपराधहरू भएको समेत देखिन्छ। घरेलु हिंसामा हामीले 727 निवेदन लिएका थियौँ, 685को फर्च्योट भएको छ र यो ठाडो निवेदन लैङ्गिक हिंसामा हामीले फर्म्याटभन्दा बाहिरपट्टि उजुरीहरू 312 मध्ये 297 फर्च्योट गरेका छौँ। जम्मा जम्मी 1039 उजुरीमध्ये 928 फर्च्योट भएको अवस्था हो र 1039 हाम्रा सेवाग्राहीहरू, पीडितहरू, उजुरीकर्ताहरूमध्ये 920 जना, यसलाई प्रतिशतमा लैजाँदा 70% जस्तो व्यक्तिहरूलाई हामीले साइकोसोसल काउन्सिलिङ समेत हाम्रा अधिकृतहरू र हाम्रा अधिकृतहरूको अतिरिक्त मनोविमर्शकर्ताहरूबाट काउन्सिलिङ गरेको अवस्था पनि छ। यस्तै गरेर राजधानीमा अर्को देखिएको यो ट्रेनिङमा रहेको क्राइम भनेको साइबर क्राइम हो। करिब यो अवधिमा 1330वटा उजुरीहरू हामीले प्राप्त गरेका छौँ र सबैभन्दा धेरै ठुलो साइबर क्राइम चाहिँ अनलाइन सपिङ फ्रड छ। मान्छेहरू कुनै पनि अवस्थामा आफ्नो घरबाट बाहिर निस्किन नपरोस्, डोरमै चाहिँ सर्भिस चाहिँ आओस् भन्ने प्रवृत्ति हुनुहुन्छ। इभन शनिबारको दिनमा, छुट्टी भएको दिनमा आफ्नो नजिकैको 1 किलोमिटर 500 मिटरसम्म पनि गएर हामीलाई आफ्ना आवश्यकताका सामग्रीहरू किन्ने अहिले जाँगर अथवा फुर्सद अथवा त्यो चलन कम हुँदै गएको छ र सबैभन्दा ठुलो काठमाडौँमा अनलाइन सपिङ फ्रड देखिएको छ। यसको अतिरिक्त यो ओटिपी फ्रडहरू गर्ने दोस्रोमा आएको छ र लास्टमा अहिले नयाँ देखिएको त्यो आइडी बुस्टिङ गर्ने पनि देखा परेको छ। यो सबै चिजलाई एडजस्ट गर्नको लागि हामी कहाँ प्राप्त भएका सबै उजुरीहरूलाई हामीले 100% एड्रेस गर्न सकेको अवस्था छैन। त्यसमा केही कानुनी जटिलता, केही मान्छेले भर्चुअल्ली एक ठाउँमा बसेर अर्को ठाउँमा अपराध गर्ने भएको कारणले गर्दाखेरि यसमा हाम्रो असफलताको अथवा रेस्पोन्सको केही लिमिटेसनहरू भएको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। यसको अर्थ सबै अनलाइन प्रयोगकर्ताहरू आफू नै सबभन्दा पहिला आफ्नो त्यो प्रयोग गर्नेलाई कसरी सुरक्षित बनाउने, कसरी आफू सिक्योर हुने भन्नेतर्फ सचेत हुन जरुरत छ। किनभने हाम्रा धेरै कुराहरू हिजोआज अनलाइन एउटा बाध्यकारी रूपमा पुगेको छ। यस्तै गरेर 2081 सालमा मिटर ब्याज सम्बन्धी जुन आयोग गठन भएको थियो, यसले 2080 सालको वैशाखमा जुन मिटर ब्याज सम्बन्धी एउटा आयोग गठन भएको थियो र त्यसले यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट मिटर ब्याज सम्बन्धी निवेदनहरू दर्ता गर्न सुरु गरेको थियो। तत्पश्चात 81 सालको श्रावणमा यो अनुचित लेनदेन सम्बन्धी कानुनहरू, कानुनी व्यवस्थाहरू राजपत्रमा प्रकाशित भएको थियो। यस्तै हुँदै 2080 सालको माघ महिनाको पत्रले त्यो सबै अनुसन्धान गर्ने जिम्मेवारी प्रहरी कार्यालयहरूलाई दिए पश्चात जिल्ला प्रहरी परिसर काठमाडौँले 2081 साल असारको 6 गतेबाट यो अनुचित लेनदेन सम्बन्धी निवेदनहरू दर्ता गरेर त्यसको अनुसन्धान गर्ने प्रक्रिया आरम्भ गरेको छ। यसबीचमा आश्विनदेखि अहिलेसम्म चैत्र महिनासम्म 158वटा अनुचित लेनदेनका उजुरीहरू दर्ता भएका छन्। त्यो 158वटा उजुरीहरूमध्ये जाहेरी दरखास्तको सङ्ख्या 39 छ। हामीले त्यसमध्ये 19वटा चाहिँ मिलापत्रद्वारा फर्च्योट गऱ्यौँ र अब हामीसित 158 मध्ये 19वटा मिलापत्रबाट फर्च्योट भएको छ र जाहेरी दर्ता गरेर इन्भेस्टिगेसनको प्रोसेसमा 39 रहेको छ। 100वटा चाहिँ उजुरीहरू फर्च्योट हुन बाँकी छ। यो बिचमा 7जना मानिसहरू हामीले पक्राउ गर्ने गरेका छौँ र 5 करोड 66 लाख बराबरको रकम मिलापत्र गरिएको छ र 16 करोड बराबरको, करिब 16 करोड बराबरको त्यो रकम बराबरको चेक पनि फिर्ता गरेको छ। 35 थान चेकहरू पनि हामीले यसबिचमा फिर्ता गराएको छौँ। विभिन्न न्यायिक तथा अर्धन्यायिक निकायहरूले गरेका फैसला कार्यान्वयनलाई हामीले फैसलालाई कार्यान्वयन गरिदिने काम कारबाही अन्तर्गत यो वर्ष पनि काम गऱ्यौँ यो ग्राफले यहाँहरूलाई देखाउँछ आश्विन जति बेलादेखि त्यो भाद्र पछाडि हामी आश्विनको कुरा गर्दैछौँ, आश्विनमा 0 छ, ग्राफ क्रमशः कार्तिक, मङ्सिर, पौष, माघ, फागुन, चैत यो हुँदाखेरि त्यो ग्राफ उकालो लागेको देख्नुहुन्छ। हामीले यस बिचमा असोजदेखि चैत्रसम्म जम्मा जम्मी 1128 जना कसुरदारहरूलाई फैसला कार्यान्वयनबाट तोकिएका अभियुक्तहरूलाई पक्राउ गरेका छौँ। यसबाबत 12 करोड 48 लाख बराबरको जरिमाना असुल भएको छ र 301 वर्ष 3 महिना 7 दिन बराबरको हामीले यो कैद पनि असुल गर्न सफल भएका छौँ। त्यो बिचमा हामीले समन्वय गर्नुपर्ने, अनुसन्धान गर्ने प्रहरी कार्यालयहरूले अभियोजनको लागि समन्वय गर्नुपर्ने र न्याय निरूपणको लागि समन्वय गर्नुपर्ने अदालतसँग भएका धेरै धेरै कागजातहरू क्षतिग्रस्त बन्न पुगेका थिए। हामीले पहिलाभन्दा अझ हाम्रो पनि यहाँ धेरै क्षति भएको थियो। त्यो क्षतिको रिकभर पश्चात अहिले हामीले केस फाइलहरू जुन मिसिलहरू हुन्छन् त्यो मिसिलहरूको डिजिटाइजेसन गर्ने र इन्ट्रानेटमा अपलोड गर्ने, त्यसलाई सिक्योर गरेर राख्ने गरेका छौँ। र अब पहिला हामीले सुनेका थियौँ कतिपय हाम्रै कारागारबाट, हाम्रै हिरासतबाट भागेका अभियुक्तहरू अब कागजात छैन भनेर खुलेआम हिँडेको पनि थियो। अब फेरि पनि भविष्यमा त्यस्तो कहीँ पुनरावृत्ति भएको खण्डमा आपराधिक जुन रेकर्ड हुन्छ, आपराधिक मिसिलहरू हुन्छ, त्यो दीर्घकालसम्म रहने गरेर हामीले त्यसको डिजिटाइजेसन गरेर राखेका छौँ। करिब यो 6 महिनाको अवस्थामा 3272वटा विभिन्न रेकर्डेड यहाँ दर्ता भएका फाइलहरूको हामीले डिजिटाइजेसन गरेका छौँ। यही बिचमा लागु औषधमा, चोरीमा, गुन्डागर्दीमा, अन्य आपराधिक क्रियाकलापहरूमा, अन्य आपराधिक चिजवस्तुहरूको ओसार पसारमा संलग्न हुन सक्ने भएका, उजुर परेका, रेकर्डमा रहेका, आशंका गरिएका, हाम्रो आधिकारिक इन्भेस्टिगेसनको दायरामा रहेका 1097 जनाहरूको हामीले आपराधिक पृष्ठभूमि सहितको प्रोफाइलिङ गरेका छौँ, जसले गर्दाखेरि हामीलाई कुनै पनि यो ठाउँमा बसेको व्यक्तिहरूबाट कसलाई कति जोखिम छ, कसलाई कति खतरा छ, पुनः के अपराधमा संलग्न हुन सक्छ भन्ने एउटा आधार र संस्थागत यो मेमोरी रहिरहेको छ। र पछिल्लो यहाँ मैले यहाँलाई धेरै कुरा भने, पछिल्लो समयमा देखिएको अपराधको प्रवृत्तिमा सबैभन्दा माथि ब्याङ्किङ कसुर छ, यस्तै गरेर सरकारी र लघुवित्त ठगीको केसहरू छ, अनुचित लेनदेनहरू छ, हुन्डी राजस्व छ, यो कन्सल्टेन्सीहरूबाट हुने ठगी, वैदेशिक रोजगारी र त्यो कन्सल्टेन्सी हुने यो अर्को ठगी देखिएको छ। सूचना प्रविधि, सामाजिक सञ्जालबाट सृजित अपराधहरू, त्यो साइबर अपराध, क्रिप्टो करेन्सी, यो अनलाइन जुवा, यस्तोहरूको पनि ट्रेन्ड छ। र त्यो राजनैतिक अथवा अन्य ख्याति प्राप्त जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सामाजिक सञ्जालमा एउटा एजेन्डा जस्तो त्यहाँ थ्रो गर्ने अनि त्यसमा गाली बेइज्जती आफ्नो जे मनमा आउँछ अराजकता सृजना गर्ने तवरले कमेन्टहरू गर्ने जुन प्रवृत्ति छ यो पनि देखिएको छ। क्यासिनोको बारेमा यहाँहरू जानकार हुनुहुन्छ, अवैध प्रविधि प्रयोग गरेर यसको एउटा हामीले यहाँ क्र्याकडाउन गरेका थियौँ। चुनावभन्दा केही समय अगाडि काठमाडौँमा नक्कली पैसा छाप्ने एउटा समूहलाई पक्राउ गरेर तराईको सीमाबाट योसित सम्बन्धित अन्य सामग्रीहरू बरामद भएको अवस्था थियो। अभौतिक मुद्रा सम्बन्धमा अहिले केसहरू आइराखेका छ र हामीले गरेको इन्भेस्टिगेसन, सरकारी वकिल कार्यालय गरेको अभियोजनलाई सम्मानित अदालतले निरूपण गरेर केही व्यक्तिहरू पूर्वपक्षको लागि कारागारमा समेत गएका छन्। अर्को श्रृङ्खलाबद्ध चोरीको अवस्था थियो। धेरै ठुलो मात्रामा चोरी भएको, गरगहना, सुन चाँदी चोरी भएपछि काठमाडौँमा सबै पुलिस युनिटहरूलाई हैरानी जस्तो भएको थियो र भन्नेहरूले पनि सधैँ समाचारमा आउँदा चोरी भयो, चोरी भयो, चोरी भयो भनेर भनेको अवस्थामा एकजना प्रतिवादीलाई हामीले पक्राउ गरेका छौँ र त्यो प्रतिवादीबाट धेरै बरामद भएको छ। करिब 100 तोला जस्तो चाँदी, 70 तोला जस्तो सुन, नगदहरू बरामद भएको छ र अहिले त्यो व्यक्तिको आपराधिक पृष्ठभूमि हेर्दा, क्रिमिनल रेकर्ड हेर्दाखेरि चोरीका धनमालहरू नै, ऊ कुनै पनि पेसामा नभएको, चोरीका धनमालहरू बिक्री वितरण गरेर सम्पत्ति आर्जन गरेको, त्यो कामबाट सम्पत्तिलाई शुद्धिकरण गरेर अन्य सम्पत्तिहरू जोडेको देखिएकोले त्यो चोरी मुद्दासँगै हामीले अहिले सम्पत्ति शुद्धिकरणमा रूपान्तरण गरेर त्यसका प्रतिवादी प्रेम थारूलाई चाहिँ यहाँ इन्भेस्टिगेसनमै रहेको अवस्था छ। यस्तै अर्को देख्दा सामान्य लाग्ने तर हाम्रो काठमाडौँको जनजीवनमा प्रभावित पारेको एउटा अर्को इस्यु थियो। 10-8 जना मानिसहरूले डाका चोरी गर्ने, महिलाहरू, वृद्धहरू, एक्लो ठाउँमा भएका मान्छेहरूलाई हेरेर बाटो छेकेर कानको मुन्द्रादेखि लिएर पकेटमा भएको पैसा समेत सडकबाट लुटपाट गर्ने एउटा समूहलाई हामीले पक्राउ गऱ्यौँ। त्यो कारबाहीबाट उनीहरू 10 जना अहिले यता अदालतमा मुद्दा पेश भएको अवस्था पनि छ। यही बीचमा त्यो आन्दोलनभन्दा पछाडि एउटा ठुलो मुभमेन्ट थियो। सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा जाने, त्यहाँका कर्मचारीहरूलाई धम्क्याउने, एउटा आवरणमा व्यक्तिहरूले प्रयोग भएर अर्को काम गरिरहेको सूचना पनि धेरै चल्यो। त्यही सन्दर्भमा उच्च पदस्थ व्यक्तिहरूलाई मार्ने, चोट पुर्याउने काममा संलग्न भएर एउटा ग्रुपै बनाएको मिडियामा आइसके पछाडि हामीले यसको इन्भेस्टिगेसन गरिरहेका छौँ। यो अहिले स्टिल अनुसन्धानकै क्रममा छ र यसका प्रतिवादी त्यो प्रकाश पाठकलाई इन्टरपोलको समन्वयमा हामीले नेपाल ल्याएर इन्भेस्टिगेसन गरिरहेका छौँ। हुन्डी र यो क्रिप्टो, यसको लागि फेरि अर्को एउटा इन्सिडेन्ट भएको थियो। 1 करोड 16 लाखभन्दा बढी नगद पैसासहित, नगद रुपैयाँसहित दुईजना पक्राउ भएको अवस्थामा हामीले त्यो क्रिप्टो करेन्सीमा ठुलो कारोबार भएको अवस्था देखिसके पश्चात सम्पत्ति शुद्धिकरणमा अहिले स्टिल अनुसन्धान गरिरहेका छौँ। यो सबै अहिलेसम्म मैले यहाँ विवेचना गरेका अपराधहरूलाई हेर्दाखेरि 5566 अपराधहरू दिउँसो 12 बजेदेखि बेलुका 6 बजेसम्म करिब 54% अपराधहरू हुँदा रहेछन्। प्रविधि प्रयोग गरेर हुने अपराधहरू, अन्य अपराधहरू दिउँसोमा भएको देखिन्छ। यस्तै गरेर साँझ 6 बजेदेखि राति 12 बजेसम्म 21% अपराधहरू घटित भएका छन्। यो टाइम फ्रेममा यहाँ चोरी, झैझगडा, कुटपिट जन्ने र अरू अपराधहरू यो टाइम फ्रेममा भएको देखिन्छ। हामीले काठमाडौँमा गर्ने अर्को ठुलो काम भनेको हामीले अन्य निकायहरू, अन्य न्यायिक र अर्धन्यायिक निकायहरूले इन्भेस्टिगेसन गरिराखेका थुनुवाहरूको हिरासत व्यवस्थापन पनि गर्छौँ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट पक्राउ परेर आएका, वैदेशिक रोजगार विभागबाट पक्राउ परेर आएका उहाँहरूको इन्भेस्टिगेसनको दायरामा रहेका। यस्तै गरेर भक्तपुरमा अस्ति नै बाल सुधार गृहमा ठुलो एउटा इन्सिडेन्ट भयो, त्यहाँ रहेका करिब 200 भन्दा बढी व्यक्तिहरू थुनुवाहरूलाई हामीले सुधार गृहमा रहेका बालकहरूलाई हामीले एक महिनासम्म यहाँ उनीहरूको हिरासतको म्यानेजमेन्ट गरिदियौँ। यस्तै अर्को अर्धन्यायिक निकायको वन कार्यालयको पनि थुनुवाहरूको हिरासतको व्यवस्थापन हामीले गर्छौँ। यो बिचमा अघि मैले यहाँहरूलाई भनेको थिएँ, काठमाडौँका विभिन्न कार्यालयहरूमा, विभिन्न सार्वजनिक स्थानहरूमा गैर कानुनी काममा संलग्न रहेका मान्छेहरूलाई हामीले पक्राउ गरे हो। यसको आँकडा यही प्रकारको छ। सुन्दा सामान्य लाग्छ, बस पार्कमा जाँदाखेरि व्यक्तिले म यो बसमा टिकट काट्न जान्छु भनेर जान पाउँदैन, बाटोमै अर्कोले म्यानिपुलेट गरेर अर्कोमा लैजान्छ। 6 बजे जान्छु भने मान्छे 8 बजेसम्म अर्को गाडी कुरिराखेका हुन्छ। यस्तो अवस्था थियो। नाइट लाइफहरू जति यो पूर्णकालीन समयमा जहाँ व्यवसाय सञ्चालन हुने क्षेत्र छ त्यो ठाउँमा धेरै मानिसहरूलाई यो अश्लीलता, यौन कार्यमा बार्गेनिङ गर्ने तवरले पनि यहाँ काम कारबाहीहरू भएको थियो। यसै सन्दर्भमा युगान्डा भन्ने देशका 20 जना महिलाहरू हाम्रो कानुनी दायरामा आउनु भएको थियो र त्यो सबै 20 जनालाई हामीले कानुन बमोजिमको कारवाही गरेर जरिवाना गरेर जिल्ला प्रशासन कार्यालयबाट अध्यागमन विभागले 1 वर्षसम्म भिजा प्राप्त नहुने गरेर रिपोर्ट गरेको अवस्था छ। यो बिचमा पेट्रोल पम्प, विभिन्न संस्थाहरू, खाद्यान्न पसलहरू र दैनिक उपभोग्य सामग्री बिक्री हुने ठाउँहरू, अहिले ग्यास विक्रेताहरू, यो ठाउँमा 150 पटक हामीले अन्य सुरक्षा निकायहरू र प्रशासन कार्यालयसँग, उद्योग वाणिज्यसँग मिलेर समन्वयमा, सहकार्यमा बजारको अनुगमनको काम पनि गऱ्यौँ। 2082 को जुन आम निर्वाचन थियो, 2082 को आम निर्वाचनको सुरक्षा व्यवस्थापनका लागि हामीले आफ्नो युनिटहरूको पुनर्स्थापना नभइसकेको अवस्थामा हुँदै गर्दाखेरि त्यति बेलाको गस्ती पट्रोललाई व्यवस्थित गऱ्यौँ। छोटा मध्यम सवारी साधनबाट र ड्रोन पट्रोल गरेर 514 पटक विभिन्न ठाउँमा गस्ती गरिएको छ। निर्वाचन आयोगले प्रकाशित गरेको कुनै पनि कार्यतालिकामा हामीलाई निर्दिष्ट जिम्मेवारीलाई अब्जस नआउने गरेर काम कारबाहीहरू सम्पादन भएका छन्। काठमाडौँमा चुनाव होस् अथवा अन्य कुनै गतिविधि होस्, हरेक अपराधको प्रत्यक्ष र परोक्ष कारण भनेको मदिरा सेवन देखिन्छ। जुनसुकै अपराधमा पनि समग्र अपराधको 50% को आसपासमा मदिरा र लागु औषध कुनै न कुनै तवरले कारक तत्त्वको रूपमा रहेको छ। यही बिचमा 1,18,277 लिटर अवैध घरेलु मदिराहरू पनि बरामद भयो। 72,000 भन्दा बढी लिटरको कच्चा पदार्थ पनि हामीले बरामद गऱ्यौँ। जुन हाम्रो कानुनी व्यवस्था छ, रीतिरिवाजले कुनै एउटा सर्टेन परिमाणसम्म घरमा उत्पादन गर्न पाउने, सेवन गर्न पाउने भन्ने जुन व्यवस्था छ, त्यसको अतिरिक्त अखाद्य वस्तुहरू मिसाएर गैर कानुनी तवरले उत्पादन, बिक्री वितरण र ओसार पसार गर्ने प्रयोजनमा रहेका 2 लाखभन्दा बढी लिटर मदिराहरू बरामद गर्यौँ। र आधिकारिक रूपमा केही समूहहरूले सरकारले तोकेको समयमा हुने जुन आम निर्वाचन थियो, त्यो निर्वाचन विरोधी गतिविधि घोषित रूपमै गरेका थिए।
केही समूहहरूले, निर्वाचन बहिष्कार गर्ने समूहहरूले र अन्य आपराधिक समूहहरूले समेत त्यो बिचमा 28 जना व्यक्तिहरूलाई हामीले निर्वाचन विरोधी गतिविधिमा संलग्नहरू उप कानुनी कारवाही गर्यौँ। त्यसमा आगजनी, सार्वजनिक स्थानमा सुरक्षा खलल गर्ने लगायतका शीर्षकहरूमा हामीले इन्भेस्टिगेसन गरेको अवस्था हो। 2082 भाद्र 23 र 24 गतेको घटनाको इन्भेस्टिगेसन पनि यो त्यो बेलाको र अहिलेसम्मको सबैभन्दा त्यो महत्त्वपूर्ण, सबैभन्दा चासोको रूपमा हेरिएको घटना हो। यसमा जिल्ला प्रहरी परिसर काठमाडौँले 2082 भाद्र 23 र 24 गते भएको घटनाको सन्दर्भमा 210वटा मुद्दाहरू दर्ता गरेको छ। त्यो 210वटा मुद्दामध्ये हामीले प्रतिवादीसहित मिसिल पेश गरेको मुद्दाको सङ्ख्या 99 छ। प्रतिवादी नखुलेका मुद्दाहरू हामीले पेश गरेको सङ्ख्या 74 छ। हाजिरी जमानीमा छाडेर मिसिल पेश भएको सङ्ख्या 36 छ। जम्मा जम्मी 209वटा मुद्दाहरू हामीले अनुसन्धान सकाएर त्यसमा आपराधिक उपद्रव, हात हतियार, चोरी, कर्तव्य ज्यान, अभद्र व्यवहार समेतका शीर्षकमा मुद्दा सकाएर 209वटा मुद्दाहरू अभियोजनको लागि जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको अवस्था छ। र एउटा मुद्दा ज्यान सम्बन्धी कसुरको मुद्दा स्टिल अहिले हामीले इन्भेस्टिगेसन गरिरहेका छौँ। यो 210वटा मुद्दामा 116 जना व्यक्तिहरू पूर्वपक्षको लागि कारागार चलान भएको अवस्था हो। धरौटीमा 100 जनाहरू रिहा भएको छ। हाजिर जमानीमा 119 जना व्यक्तिहरूलाई हामीले छोडेका छौँ। मुद्दा नचल्ने निर्णयहरू 3वटा भएको थियो र 350 जना व्यक्तिहरू हामीले जम्माजम्मी पक्राउ गरेको हो। अहिले संक्षेपमा जिल्ला प्रहरी परिसर काठमाडौँमा ज्यान सम्बन्धी कसुरका 42वटा मुद्दाहरू दर्ता भएका छन्। 209वटा मुद्दा पेश भएकोमा 74वटामा मुद्दा नचल्ने निर्णय भएको छ र 42वटा नै ज्यान सम्बन्धी कसुरका मुद्दाहरू स्टिल अनुसन्धानरत छन्। त्यो अनुसन्धान कसरी गरियो भनेर यहाँहरूले बारम्बार जिज्ञासा राख्नुहुन्छ। काठमाडौँमा 23 र 24 गते भाद्रमा 49 जना व्यक्तिहरूको मृत्यु भएको थियो। अहिलेसम्म 7 शवको पहिचान हुन नसकिकन डिएनए को प्रोसेसमा रहेको छ। पहिचान भएका 42वटा शवको जाहेरी दरखास्त प्राप्त हुन आएको छ र 82 साल भाद्र 23 र 24 गतेको घटनामा ज्यान सम्बन्धी कसुरमा 42वटा मुद्दा दर्ता भई अनुसन्धान प्रारम्भ भएको छ। 2082 सालकै भाद्र 23 गतेको घटना सम्बन्धमा विभिन्न मितिमा 9वटा जाहेरीहरू प्राप्त भएका थिए। 42वटा जाहेरी दरखास्तमा दर्ता भयो, अन्य 9वटा जाहेरीहरू प्राप्त भएका थिए। ती 9वटा जाहेरीहरूलाई असोजको 27 गते जिल्ला सरकारी वकिल कार्यालयको निर्णयले तामेलीमा राखिएको थियो र 2082 भाद्र 23-24 गतेको घटनाको जुन जाँचबुझ गर्न गठित आयोग थियो, त्यो आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनको सिफारिस अनुसार 2082 साल 12 महिना 13 गते चैत्रको 13 गते आयोगको प्रतिवेदनसहित कार्यान्वयनको लागि गृह मन्त्रालयको पत्र आदेशले हामी कहाँ प्राप्त भएको छ। तामेलीमा रहेका तत्पश्चात तामेलीमा रहेका मध्ये एउटा जाहेरी दरखास्तलाई जिल्ला सरकारी वकिल कार्यालयको निर्णयअनुसार तामेली जगाएर अनुसन्धान सुरुवात गरिएको छ र त्यसैमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिएको हो। मिति 82 साल 12 महिना 23 गते सम्मानित सर्वोच्च अदालतको परमादेश बमोजिम 26 गतेदेखि माथोर व्यक्तिको हाजिर जमानीमा छोडेर अनुसन्धान भइरहेको जानकारी गराउन चाहन्छु र भाद्र 23 गते र 24 गतेको भएका घटनाहरूको अनुसन्धानमा हामीले लास जाँच मुचुल्का, त्यो शव परीक्षण, त्योसित रिलेटेड सम्पूर्ण कागजातहरूको अध्ययन विवेचना, सीसीटीभी फुटेजहरू सङ्कलन भएका सीसीटीभी फुटेजहरूको विश्लेषण, विवेचना, एनालाइसिस, त्यो घटनाको प्रत्यक्षदर्शी र त्यो घटना देख्ने थाहा पाउने व्यक्तिको कागज समेतका विषयवस्तुहरूलाई लिएर इन्भेस्टिगेसन गरिरहेको कुरा पनि म यहाँ राख्दछु। भाद्र 23 र 24 गते भएको क्षतिको जिल्ला प्रहरी परिसर काठमाडौँले 228वटा ठाउँमा भएको क्षतिको मुचुल्का काम सम्पन्न गरेको छ। त्यसमा सरकारी कार्यालय छन्, हाम्रो आफ्नै कार्यालय छ, एनजिओ छन्, भिभिआइपी र भिआइपीका निवास छन्, निजी व्यक्तिहरूका निवास छन्, होटल र अलि ठुला व्यापारिक भवनहरू पनि छन्, ब्याङ्क वित्तीय संस्थाहरू छन्। यो भाद्र 23 र 24 गते भएको क्षतिको मुचुल्का गरेर हामीले सम्बन्धित व्यक्तिहरूको आवश्यकता अनुसार उपलब्ध पनि गराएका छौँ। त्यस पछाडि हामीले यो बिचमा गरेको सबैभन्दा अपरिहार्य कार्य भनेको त्यो घटनाको कारणले नागरिक र प्रहरीहरूको बिचमा एउटा सहकार्य जुन थियो, आम अवस्थादेखि चलिआएको, त्यसमा ब्रेक भएको जस्तो फिल भएको थियो। कसैलाई कसैप्रति विश्वास नहुने प्रकृतिको अनुभूति हुन्थ्यो समाजमा हिँड्दाखेरि समेत। हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम र हाम्रो प्रहरीको ब्यानरमा नागरिक प्रहरी सहकार्यलाई अभिवृद्धि गर्ने प्रयास गर्यौँ। लैङ्गिक हिंसाको न्यूनीकरणको लागि हामीले धेरै हाम्रो जुन एसओपी छ, नेपाल पुलिसको एसओपी, त्यो एसओपीलाई पालना गरेर स्थानीय निकायदेखि लिएर प्रहरी, बार, मानवाधिकार सम्बन्धी सङ्घ संस्था, स्थानीय तह महानगरपालिका, अन्य नगरपालिकाहरूको प्रतिनिधित्वमा लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल एक्टिभ गराएको छौँ। मासिक रूपमा यसमा यो विषयसित सम्बन्धित अन्तर्क्रिया, विवेचना, छलफल कार्यक्रमहरू हुन्छन् र हामीले हामीकोमा आइपुगेका लैङ्गिक हिंसा पीडितहरूमध्ये 179 जना व्यक्तिहरूलाई हामीसित सुरक्षित आवास गृह छैन, सरकारी सुरक्षित आवास गृह पनि छैनन्, त्यसको लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर राख्न पठाएका छौँ। उहाँहरूको प्रोटेक्सनको लागि उहाँहरूको पहिचानदेखि लिएर सुरक्षादेखि लिएर अन्य आवश्यकताहरूको परिपूर्ति गर्ने सन्दर्भमा र विभिन्न आवश्यकताहरू भएका उपचार, काउन्सेलिङ, अन्य आवश्यकता भएका व्यक्तिहरूलाई ओसिएमसीमा पनि हामीले 202 जनालाई पठाएका छौँ। र घरेलु हिंसाबाट महिला मात्र पीडित होइन, अब पुरुषहरू पनि क्रमशः पीडित भएको तथ्याङ्कले देखाउन सुरु गरेको छ। आजभन्दा 5 वर्ष 7 वर्ष अगाडिको जुन तथ्याङ्क थियो, त्यो तथ्याङ्कमा महिलाहरूको कोलुममा ठुलो सङ्ख्या हुन्थ्यो, पुरुषको कोलुममा एकदम सानो सङ्ख्या हुन्थ्यो। अब त्यो पुरुषहरूको कोलुममा पनि केही देखिन सुरु भएको छ। यसर्थ यो सहरीकरण, इमिटेसन इफेक्ट, संसारमा भएका धेरै अभ्यासहरूको नक्कल, वैदेशिक रोजगारी, पारिवारिक विखण्डनको कारणले गर्दाखेरि मान्छेहरूको माइग्रेसनहरू ऱ्यापिडली हुँदै जाँदा अहिले यो स्वरूप पनि, घरेलु हिंसाको स्वरूप पनि बदलिँदै गएको छ। र 16 दिने जुन अभियान छ, राष्ट्रिय रूपमा मनाइने, अन्तर्राष्ट्रिय रूपमा मनाइने लैङ्गिक हिंसा विरुद्धको, त्यसमा पनि हामी विभिन्न सङ्घ संस्थाहरूसँग, सरकारी निकायसँग मिलेर काम गऱ्यौँ। समुदाय प्रहरी साझेदारीतर्फ 1000 जति कार्यक्रमहरू गऱ्यौँ। त्योभन्दा पहिला अलि धेरै हुन्थ्यो। हामीले 2-3 महिनासम्म हाम्रो नियमित काम कारबाही गर्न नपाएको कारणले गर्दाखेरि र लगभग 91,000 व्यक्तिहरूलाई प्रहरीले भन्न चाहेका कुरा, स्कुल सम्पर्क कार्यक्रम, सबै कुराको पाठ्यक्रम छ नेपालमा, स्थानीयदेखि लिएर सबै कुराको पाठ्यक्रम छ। तर विद्यालय शिक्षा पाइरहेका विद्यार्थीहरूले देशको कानुनको सन्दर्भमा, अपराधहरूको सन्दर्भमा, उजुरी गर्ने प्रक्रियाको सन्दर्भमा, आफूलाई कसरी सुरक्षित राख्ने सन्दर्भमा कहीँ पनि औपचारिक पठन पाठन, औपचारिक जानकारी र औपचारिक ट्रेनिङहरू नपाउने अवस्थामा हामीले यो विषयवस्तुहरूलाई समावेश गरेर स्थानीय तहका विद्यालयहरूसित समन्वय गरेर यो पनि सिकाउने प्रयत्न गरिरहेका छौँ। र अहिले हामीले सूचना आदान प्रदान गर्ने माध्यमलाई पनि अलिकति फराकिलो बनाएका छौँ। पहिला हाम्रो सूचना आदान प्रदानको माध्यम फिजिकल भेटघाट मात्रै हुन्थ्यो, अहिले रेडियो सेटबाट हुन्छ। हामीले सोसल जुन सामाजिक सञ्जाल छ त्यो सामाजिक सञ्जाललाई पनि सूचना लिने माध्यम बनाएका छौँ। सिसिटिभीबाट पनि सूचना लिन्छौँ, 100लाई हामीले सूचना लिने माध्यम बनाएका छौँ, एसएमएस हामीले सूचना दिने र लिने माध्यम बनाएका छौँ र जुन परम्परागत रूपमा व्यक्ति उपस्थित भएर लिने त छँदै नै छ। सार्वजनिक सुनवाई पहिलाको अवस्था, भाद्र पछाडिको अवस्था र चैत्रसम्म आइपुग्दाखेरि हामीले जनताहरूले के फिल गरिराख्नु भएको छ भनेर 13वटा सार्वजनिक सुनवाई कार्यक्रमबाट फिडब्याकहरू लिएका छौँ, जसमा प्रहरीहरूको अपरिहार्यताको कुरा, जसमा प्रहरीले बदलिँदो समाजको चाहना अनुसार कार्यशैलीमा परिवर्तन गर्नुपर्ने कुरा, जसमा प्रहरीले प्रविधिको प्रयोगमा बढोत्तरी गर्नुपर्ने कुराहरू औँल्याउनु भएको छ र त्यो हाम्रो संस्थागत क्षमताको दायराभित्र रहेर फेरि पनि हामीले त्यसलाई सुधार गर्नेछौँ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। यही बिचमा हाम्रा 97वटा पुलिसको युनिटहरूको सम्भार गर्ने, संरक्षण गर्ने त्यति मात्र होइन, हामीलाई सवारी साधनदेखि लिएर त्यो विषम परिस्थितिमा खाद्यान्न समेतकै कुराहरू सहयोग गर्नुभएको स्थानीय तह र अन्य सर्वसाधारण व्यक्तिहरूलाई हामीले रिकग्नाइज गऱ्यौँ। हामीले उहाँहरूलाई पहिचान गरेर धन्यवाद भनेका छौँ र प्रहरी र जनताको बिचको सम्बन्धको साझेदारीको यो सहयोगले पुनर्पुष्टि गरेको अनुभूत भएको छ हामीलाई। अब यहाँहरू यति कुराहरू भनिराख्दाखेरि अब प्रहरी, आम जनताले प्रहरीलाई बुझ्ने अथवा सम्झिने भनेको जहिले पनि प्रहरीले पक्राउ गर्छ, प्रहरीले रोक्छ, बाटोमा रोक्छ, पक्राउ गर्छ अनि सोध्छ, त्यस्तै पर्यो भनेपछि अत्यधिक बल पनि प्रयोग गर्छ, प्रहरी ब्रुटल छ, कुरा बुझ्दैन भन्ने प्रकृतिको धेरै ठाउँमा कुराहरू गर्छौँ। हामीले फेरि काम गरेकै छौँ, 24 घन्टा खटिएको संस्था भनेकै छौँ, होइन। एकातिर हाम्रो दावा चाहिँ हामी 24 आवर्स काम गर्छौँ भन्ने छ। हामी नेपालमा अन्य निकायहरूलाई निर्दिष्ट गरिएको वर्किङ आवरभन्दा हामीलाई निर्दिष्ट गरिएको वर्किङ our बढी नै छ, त्यो सबैले हामीले बुझेकै छौँ। त्यो गर्दा हामीले एकातिर गर्छौँ भनेका छौँ, अर्कोतिर जनताले भएन भनिराख्नु भएको छ। अब त्यो बिचमा कहीँ ग्याप छ, त्यो ग्यापलाई कसरी मेन्टेन गर्ने भन्ने पनि अहिलेको अहम सवाल हो। अब त्यो थाहा पाउनु पनि जरुरत हुँदो रहेछ। आधारभूत प्रहरी सेवाहरू कसरी प्रभाव हुन्छन् भन्ने कुरा म राख्छु यहाँ। यो 6 महिनाको अवधिमा काठमाडौँ पुलिसले सडक दुर्घटनामा परेका 2250 व्यक्तिहरूलाई उठाएर अर्को सवारी साधन खोजेर घर पठाएको छ।
लिफ्ट गरेर आफ्नो गाडीमा राखेर वीर हस्पिटल, ट्रमा सेन्टर, नजिकको स्वास्थ्य चौकी त्यहाँ पुर्याएको छ। यो 6 महिनाको अवधिमा फेसबुकमा सुसाइड गर्छु भनेर म्यासेज लेखेर निस्केका व्यक्तिहरू, जलाउँछु भनेर आफूले आफूलाई घात गर्छु भनेर कोठामा 3 दिनदेखि थुनेर राखेका व्यक्तिहरूलाई हामीले रेस्क्यु गरेका छौँ। आत्महानि गर्न खोजेका व्यक्तिहरूलाई यो 6 महिनाको अवधिमा हामीले विपदमा परेका 210 जना व्यक्तिहरूलाई पनि उद्धार गरेका छौँ। त्यसको प्राथमिक उपचारदेखि लिएर सम्बन्धित स्थलसम्म पुर्याउने प्रयत्न गरेका छौँ। यो फ्री अफ कस्ट हो। यसमा प्रहरीलाई कहीँ कतै पैसा तिर्नु पनि पर्दैन, यसमा कसैले रिक्वेस्ट गर्नु पनि पर्दैन। पुलिसको प्रेजेन्स जहाँ छ त्यो प्रेजेन्स भएको ठाउँबाट यो मानिसहरूको उद्धार गर्ने काम। यसैमा सडकमा रहेका सहयोगापेक्षी व्यक्तिहरूलाई पनि हामीले रेस्क्यु गरेर विभिन्न कल्याणकारी काम गर्ने संस्थाहरूको जिम्मा पनि लगाएका छौँ। यो हामीले सेवा प्रवाह गर्ने एउटा ठुलो काम हो। यस्तै गरेर यो 7 महिनामा काठमाडौँबाट हराएका, काठमाडौँबाट मात्र होइन विदेशबाट पनि हराएको सूचनाहरूको आधारमा 1400 हराएका मान्छेहरूमध्ये 1219 जना व्यक्तिहरूलाई फेला पारेर सम्बन्धित व्यक्तिहरूलाई, परिवारलाई, आफन्तलाई जिम्मा लगाएको छ। यो पनि हामीलाई सूचना मात्रै भए हुन्छ, यसको लागि अतिरिक्त केही गर्नुपर्ने अवस्था छैन। हामीकोमा विभिन्न संस्थाहरूबाट काम नभएर मर्कामा परेर ठाडो उजुरीको रूपमा व्यक्तिहरू यहाँ आउनुहुन्छ। त्यो प्राथमिक रूपमा त्यो हाम्रो जिम्मेवारीभित्र नपर्ने विषयवस्तु पनि हुन्छन्। त्यस्ता आएका विषयवस्तुहरूलाई हामीले स्क्रिनिङ गरेर सम्बन्धित निकायहरूमा रेफर गर्ने पनि गरेका छौँ। यस्तै गरेर शान्ति सुरक्षा रिलेटेड आएका निवेदनहरू 1300 जति निवेदनहरूमध्ये 1000 जतिको हामीले फर्च्युट पनि गरेका छौँ। अहिले ठुलो एसेट मोबाइल रहेछ। सुन्दा सानो सुनिन्छ एउटा मोबाइल हो भनेर, तर व्यक्तिले आफ्नो पहिचान, आफ्नो मेमोरी, आफ्ना वित्तीय कारोबारहरू, आफ्नो फोटो फ्रेम, आफ्ना सम्बन्ध, सबै चिजहरू एउटा सानो मोबाइलमा राख्ने, स्टोर गर्ने, त्यो हराएपछि कतिपय व्यक्तिहरू त हस्पिटल पनि जानुभएको छ यो मोबाइल हराएर फेला परेन भनेर। त्यस्तो अवस्थामा त्यो मोबाइलहरूको रिकभरी पनि गर्ने हामीले गरेका छौँ, फ्री अफ कस्ट, कहीँ केही गर्नु पर्दैन। चैतदेखि चैतसम्म असोजदेखि हराएका 6090 मोबाइलहरूमध्ये 1089 मोबाइलहरू फेला पारेर हामीले सम्बन्धित व्यक्तिहरूलाई ह्यान्डओभर गरेका छौँ। यो रेट अलि सानो देखिन्छ, 6000 मध्ये 1000 भनेपछि 20% पनि भएन, 18% जस्तो रिकभरीको रेट छ। यसमा अहिले हराएका मोबाइलहरूको फेला पार्ने व्यक्तिले सिम प्रयोग नगर्ने, त्यसलाई यो नेटवर्क वाइफाईमा राखेर टेलिभिजन स्क्रिन जस्तो बनाएर मात्रै युज गर्ने गरेको कारणले फेला नपर्दो रहेछ। यता हराएका सामानहरू फेला परेर नेपालको सीमा पारी लगेर बेचिदिएको कारणले फेला पर्दैन। यता हराएका सामग्रीहरू चाहिँ त्यसको पार्ट्सहरू निकालेर अर्कोमा बनाउने, यस्ता 3-4 वटा कारणले गर्दाखेरि यो रिकभरीको रेट चाहिँ अलिकति कम छ। तसर्थ यसमा पनि आफ्नो सबैभन्दा ठुलो सम्पत्तिको रूपमा रहेको मोबाइललाई आफूले कसरी सिक्योर गर्ने, कसरी बोक्ने भन्नेमा हामी अलिकति जागरुक हुनुपर्ने देख्दछु। यसको अतिरिक्त प्रहरीले गर्ने अर्को सर्भिस भनेको विभिन्न किसिमका सिफारिस र भेरिफिकेसनको काम गर्छ, फ्री अफ कस्ट हो, यसमा कहीँ कतै पैसा लाग्दैन। यो बिचमा हामीले 4182वटा भेरिफिकेसनहरू गरेका छौँ। त्यसमा नागरिकताको सर्जिबिन, त्यो नागरिकता त्याग्ने, चालचलन, सङ्घ संस्थाहरू दर्ता गर्ने, मानव अङ्ग प्रत्यारोपण सम्बन्धी सिफारिस, यो विभिन्न व्यक्तिहरू पुलिस रिपोर्टसँग रिलेटेड यो सबै गरेर 182वटा सिफारिस भेरिफिकेसनहरू गरेका छौँ। यसको आधारमा नागरिकहरूले बिमा प्रयोजनार्थ प्रमाणीकरणको सेवा पाउनु भएको छ, दुर्घटना प्रमाणीकरणको सेवा पाउनु भएको छ, पुलिस क्लियरेन्स सर्टिफिकेटहरू प्राप्त गर्नु भएको छ र त्यसको आधारमा अन्य कामहरू गर्न सक्नुहुन्छ। हामीले सबैभन्दा ठुलो फेस गरेको चुनौती अहिले पुलिसको रेस्पोन्स टाइमलाई कसरी कम गर्ने। कसैलाई पुलिसको आवश्यकता भयो, घटना भयो, दुर्घटना भयो, त्यो सूचना प्राप्त भइसकेपछि त्यो फिल्डमा पुलिसको उपस्थितिलाई कसरी त्यो समय कम गर्ने भन्ने सबैभन्दा ठुलो चुनौती हो। म एउटा सानो यो डाटा प्रस्तुत गर्दछु। यो 82 सालको चैत्र महिनाको डाटा हो, यही गएको महिनाको। यसमा 100बाट जम्मा जम्मी पुलिससित पुलिसको रेस्पोन्स चाहियो भनेर कति कल आएको थियो, 26,889 कल आएको थियो। त्यसमध्ये 16,794 कलहरू फिल्डमा प्रहरी पुग्न नपर्ने प्रकृतिका थिए। कतिपय कसैको मोबाइल नम्बर सोध्न पनि आउँछ, कसैको सरकारी कार्यालयहरूको लोकेसन सोध्न पनि फोन गर्नुहुन्छ, कसैहरूले बसबार कहाँ छ भनेर। आम नागरिकले कुनै पनि कुरा सोध्नु पर्यो भनेपछि सबभन्दा पहिला यसमा फोन गर्ने रहेछ। त्यो हामीले इन्फर्मेसन प्रोभाइड गरिदिए मात्रै पनि 24 घन्टा हामीले यसको 24/7 रहन्छ। यो 16,794 चाहिँ यहीँबाट हामीले रेस्पोन्स गर्न सक्ने प्रकृतिको रहेछ। 10,095 चाहिँ फिल्डमा पुगेर रेस्पोन्स गर्नुपर्ने खालको फोन कल थियो। हामीले त्यो 10,095 मध्ये 4% घटनाहरूको रेस्पोन्स 5 मिनटभित्र गर्न सकेनौँ। 26% घटनाहरूको रेस्पोन्स 10 मिनटभित्र भए, 5देखि 10 मिनटसम्म। 11देखि 15 मिनटसम्म हामीले 31% घटनाहरूको रेस्पोन्स गर्न सक्यौँ। 16देखि 20 मिनटसम्म 15% घटनाहरूको रेस्पोन्स भयो। 21देखि 25 मिनटसम्म पनि हामीले 5% घटनाहरूको रेस्पोन्स गऱ्यौँ। 25 मिनटभन्दा बढी पनि हामीलाई 18%, अहिलेको राजधानीमा 18% भन्दा बढी घटनाहरू रेस्पोन्स गर्न हामीलाई 25 मिनटभन्दा बढी समय लागेको छ। सबैभन्दा ठुलो अहिलेको हाम्रो चुनौती समस्या भनेको यो। यो हाम्रो भेहिकलहरू अस्तिको घटनामा पहिलाको भन्दा त्यसको न्यूनता भयो, चाहे 2 पाङ्ग्रे होस् चाहे 4 पाङ्ग्रे होस्, त्यो न्यूनता एउटा कारण हो। अब त्यो क्रमिक रूपमा यो मेन्टेन हुन्छ र ट्राफिक जाम पनि यहाँ कहिलेकाहीँ त 3 मिनटसम्म पनि कुनै कुनै जङ्सनहरूमा त्यो जाममा पर्नु परेको छ। सडक प्रयोगकर्ताहरूको असावधानीका कारण पनि यसले रेस्पोन्सको टाइममा अलिकति इफेक्ट गरेको छ। र काठमाडौँ रिङ रोडको विस्तारको क्रमले र अन्य ठाउँमा पनि सडकको विस्तारको क्रमले गर्दाखेरि हामीले परम्परागत रूपमा राखेका बिट पिकेट जङ्सनमा अब्जर्भेसनको लागि राखेका साना साना प्रहरीका टिमहरू, प्रहरीको सानो सानो संरचनाहरू अहिले नभएको कारणले गर्दाखेरि पनि त्यो रेस्पोन्स टाइम अलिकति बढ्न गएको छ। क्रमिक रूपमा यो रेस्पोन्सको टाइमलाई हामीले 10 मिनटसम्म बनायौँ भनेपछि सबैले सहज रूपमा प्रभावकारी तवरले पुलिसको रेस्पोन्स पाउनुहुन्छ भन्ने छ। हामी त्यही टार्गेटमा काम गरिरहेका छौँ। अर्को चुनौती हामीलाई काम गर्न आजभोलि सबैले अनलाइनबाट सेवा चाहनुहुन्छ। जनअपेक्षा, नागरिकहरूको अपेक्षा त्यही छ। भौतिक रूपमा प्रहरी कार्यालयमा नआइकनै अनुसन्धानका सबै प्रोसेसहरू सम्पन्न हुन् र आफूले अनलाइनमा गरेको उजुरीको माग दाबी पुरा होस् भन्ने जुन एउटा अपेक्षा छ, सबैको अपेक्षा यही छ। त्यो अघि नै अनलाइनबाटै सामान किन्न गएको जस्तै, त्यो फ्रडमा परे जस्तै यहाँ पनि त्यस्तै अपेक्षा छ, जनअपेक्षा। त्यसको सम्बोधन गर्ने चुनौती पनि हामीसित छ। किनभने हामी जाहेरी दरखास्त कुनै माध्यमबाट आएको जाहेरी दरखास्तलाई, जाहेरी दरखास्त हामीले मौखिक, लिखित र अरू विद्युतीय माध्यमबाट पनि लिन्छौँ, तर त्यसको भेरिफिकेसन चाहिँ भौतिक रूपमा गर्छौँ। यो कानुनी प्रावधान। बयान र घटना विवरणहरू, विभिन्न कुराहरू पुष्टि, पुनर्पुष्टि, आधार र त्यसको तथ्य लिनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्छ। त्यो बयान पनि व्यक्तिहरूले कोही मानिस फेला पर्यो, कुनै सामान फेला पर्यो, त्यसको भेरिफिकेसन गर्न आइदिनुहोस् भन्दा पनि होइन मलाई भिडियो देखाइदिनुहोस् त, त्यो व्यक्ति हो होइन, होइन त्यो मेरो सामान एकचोटि भिडियो कल गरिदिनुहोस् त, हो होइन भन्नुहुन्छ। यो अपेक्षा यस्तो छ। त्यति मात्र होइन, रिकभरी भएका सरसामानहरू आउनुहोस् लिन भन्दाखेरि मलाई पार्सल गरेर पठाइदिनुहोस् पनि भन्नुहुन्छ। हामीले त्यो गर्न अहिलेसम्म सकेका छैनौँ। तसर्थ फिजिकल उपस्थिति बिना सबै उजुरीको माग दाबी पुगोस् भन्ने जनता अपेक्षा छ। त्यो अपेक्षालाई सम्बोधन गर्न हामीलाई कठिन भइरहेको छ। त्यसको लागि केही समय लाग्छ होला। अर्को समस्या यो साइबर इनेबल्ड क्राइम, प्रविधिजन्य अपराधहरूको बढ्दो अवस्था छ। परम्परागत अपराधहरू न्यून बन्दै गएका छन्। व्यक्तिलाई बाटोमा छेकेर लुट्ने लगभग सकिएको छ। यो ठगी, दुष्प्रचार, साइबर बुलिङ योहरू एकदम बढेका कारणले गर्दाखेरि प्रहरीकोमा आउने सेवाग्राहीहरूको हामीले विभिन्न इन्भेस्टिगेसनको दौरानमा त्यो मानसिक स्वास्थ्यमा समेत असर परेको देखिन्छ। यो साइबर इनेबल्ड क्राइमको बढ्दो जुन ग्राफले हामीलाई यो कुरामा चुनौती ल्याएको छ। अर्को साना साना विवादहरूमा, साना साना झगडाहरूमा पनि एक्सपेक्टेसन के छ त भन्दाखेरि प्रमाण र प्रविधिको सम्बोधन, त्यो नभइकन त्यो विवादको मेलमिलाप, त्यो विवादको समाधान हुन नसक्ने अवस्था छ। एउटा सानो घरेलु झगडामा, एउटा सानो दुर्घटनामा मानवीय क्षति पनि नभएको, भौतिक क्षति पनि नभएको, एउटा सानो चाहिँ बोलचालीमा परेको असरले गर्दाखेरि प्रहरी कार्यालयमा आएका उजुरीकर्ताहरू अर्को पक्षसँग सजिलै सहमत हुन सक्दैन। त्यसको लागि सीसीटिभीको फुटेज माग गर्नुहुन्छ, त्यसको लागि यो एआईबाट बनेको हुनसक्छ भन्नुहुन्छ, त्यस पछाडि पहिला भिडियो फुटेज माग्नुहुन्छ, अनि डिपफेक र फेकको कुरा हुन्छ, यस्तै गरेर म थिएन भन्नुहुन्छ, त्यहाँ कल डिटेल्सहरूको माग गर्नुहुन्छ। तसर्थ साना साना कुराहरूमा पनि, साना साना विवादमा पनि प्रविधि, प्रमाण, फ्याक्ट चेक अनेक कुराहरू जोडिएर आउने हुँदाखेरि हामीलाई यसको पनि सम्बोधनमा टाइम टेकिङ जब भएको छ। अर्को, घटनाको साक्षी र रोबरमा बस्न चाहनु हुँदैन। कानुनले बाध्यकारी बनाएको छ, कहीँ अपराध भएको देखेमा साक्षीको रूपमा देखेको मान्छे साक्षीको रूपमा बस्नुपर्छ, अन्यथा कानुनले त्यसलाई कानुन बमोजिम जरिमाना पनि हुन सक्छ भन्ने प्रावधान राखेको छ। त्यो नागरिक कर्तव्य पनि हो। घटनाको साक्षी रोबरमा बस्नुहुन्न, त्यहीँ बसेर फोटो भिडियो लिनुहुन्छ, उहाँले लिएको भिडियोको अर्कोले भिडियो लिइराखेका हुन्छ, त्यसको आधारमा उहाँ साक्षी बन्नुहुन्छ, तर उहाँ साक्षी रोबरमा बस्न चाहनुहुन्न। साक्षी रोबरमा बस्न चाहिसकेपछि पनि न्यायिक निरूपणको लागि अदालतमा उपस्थित भएर बकपत्र दिने कुरामा मान्छेहरू अनिच्छा व्यक्त गर्नुहुन्छ। यी कानुनी बाध्यकारी व्यवस्थाहरू अपराधको नियन्त्रण, अपराधको अनुसन्धान, अपराधको अभियोजन, अपराधको निरूपण गर्ने बेलामा आवश्यक थिए र यसमा मान्छेहरूको अनिच्छाको कारणले गर्दाखेरि पनि प्रहरीका काम कारबाहीहरू सम्पादनमा हामीलाई चुनौतीहरू आएको छ। यसमा यो कुरा पनि यहाँ राख्न चाहन्छु। अर्को एउटा डिजिटल प्लेटफर्ममा आफूले खिचेका इन्सिडेन्ट, एक्सिडेन्टका फुटेजहरू, भिडियोहरू पोस्ट गरिदिने, अपलोड गरिदिने, त्यो गरिसकेपछि एउटा बहस, एउटा त्यो विश्वव्यापी जुन एउटा चाहिँ ध्यानाकर्षण, ग्लोबल अटेन्सन चाहिँ क्रिएट गरिदिने, त्यो सृजना गर्ने, तर विधिसम्मत रूपमा उजुर नगर्ने, हामीलाई त एफआइआर चाहिन्छ, जाहेरी दरखास्त चाहिन्छ। जाहेरी दरखास्त नदिने प्रवृत्तिले पनि हामीलाई काम गर्न गाह्रो भएको छ। त्यसले गर्दाखेरि अन्य सरकारवालाहरूले त्यो इस्युमा के भयो भन्ने आम चासो रहन्छ र त्यसमा हाम्रो जवाफ यो विधिसम्मत रूपमा उजुरी प्राप्त हुन आएको छैन भन्ने हुन्छ। त्यो हाम्रो पनि संज्ञानमा हुन्छ, प्रहरीको पनि संज्ञानमा रहन्छ, तर कानुनले निर्दिष्ट गरेको प्रक्रिया, कानुनले निर्दिष्ट गरेको कार्यविधि नअपनाइकन पीडितहरूले न्याय प्राप्त गर्न सक्दैनन् भन्ने कुरामा पनि जानकार हुन आवश्यक छ भन्ने कुरा म राख्दछु। अब हाम्रो अपेक्षा यहाँहरूसँग सबैसँग क्रिमिनल इन्फर्मेसनहरू रियल टाइममा पुलिसकोमा आयो भने सहज हुँदो रहेछ। आफूले खिचेको भिडियोलाई 3 दिनपछि रिलमा, 3 दिनपछि स्टोरीमा, 3 दिनपछि फेसबुकमा, अरू अरू डिजिटलमा राखेर सबैलाई चलायमान गराउने, तर त्यहीँ बस्दाखेरि त्यो सूचना दिएको खण्डमा कसैको ज्यान बच्न सक्छ, कुनै आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्ति तत्काल पक्राउ पर्न सक्छन्। योतर्फ सबैले सहयोग गरिदिनु हुनेछ भन्ने पनि हाम्रो अपेक्षा हो। दोस्रो, नागरिकका सार्वभौम अधिकारहरू छन्, त्यो उपयोग गर्दाखेरि कानुनी व्यवस्था पनि अर्कोतिर छ, त्यसको परिपालना गर्ने जुन यो नागरिकको कर्तव्य हो त्यसमा चाहिँ अलिकति त्यो असन्तुलन छ। व्यक्तिहरू आफ्ना काम कारबाहीहरू गर्दाखेरि एक्जिस्टिङ लले के भन्छ भन्ने कुरालाई कम ध्यान दिनुहुन्छ, आफ्नो अधिकारको कुरा गर्नुहुन्छ, अनि तर नागरिकको कर्तव्यलाई पछाडि राखेर कुरा गर्नुहुन्छ। हामी के गर्छौँ? हामी कानुन कार्यान्वयनकर्ताहरू फेरि कानुनी व्यवस्था परिपालना गराउनेमा जोड दिन्छौँ। तसर्थ आम जनता र हाम्रो बिचमा यो सधैँ अघोषित द्वन्द्व जस्तो छ। तसर्थ हामी पनि कानुनी व्यवस्थालाई तपाईँहरूको अपेक्षा अनुसार गर्ने प्रयत्न गर्छौँ। नागरिकहरू पनि एक्जिस्टिङ ल, कानुनी विद्यमान कानुनी अवस्थालाई पुरा गरिदिने कर्तव्य पुरा गरिदिनु भयो भनेपछि सबै समग्रमा राम्रो हुन्छ भन्ने लाग्छ। अर्को, घर र समुदायको सुरक्षा अवस्थाबारे हामीमा अलिकति सतर्कता बोध हुन जरुरी छ। आफ्नै घरमा बसिराखेका 10 वर्षदेखि बसिराखेको एउटा कुनै व्यक्तिले आफ्नै घरमा कुनै जघन्य अपराध गरेर गयो भनेपछि त्यहाँको जसले त्यो घर ओन गर्नुहुन्छ उहाँलाई हामीले सामान्य कुराहरू, नाम, फोन नम्बर, उनको ठेगाना दिनुहोस्, फोटो दिनुहोस् भन्दा 10 वर्ष परिवारको रूपमा भएको पनि हामीले के गर्दैनौँ, जानकारी राख्दैनौँ। आफ्नो घरमा, बहालमा, आफ्नो वरपर समुदायमा बसेको चिजहरूमा हामी जानकार हुनुपर्छ, त्यो पनि हाम्रो अपेक्षा हो। त्यसले पूर्व क्रियात्मक काम कारबाही गर्न नसकिए पनि घटना पश्चात त्यसलाई रेस्पोन्स गर्न निकै सहयोग पर्छ। तसर्थ म के अपिल गर्छु भनेपछि अब घर बहालमा लाउँदाखेरि घरपट्टिले, घरभेटीले, घरधनीले आफूकोमा भाडामा बस्न आउने व्यक्तिहरूको, बहालमा बस्न आउने व्यक्तिको होस् कि संस्थाको होस् कि को आउँछ, उहाँहरूको पुलिस क्लियरेन्स सर्टिफिकेट माग्नुहोस्। कम्तीमा त्यसले मेरो घरमा, मेरो स्थानमा आपराधिक पृष्ठभूमि भएको व्यक्ति छैन भन्ने कुराको यकिन हुन सक्छ। यो पनि हाम्रो अपेक्षा हो। र अर्को, अप्रमाणित सूचनाहरूको सम्प्रेषणमा संवेदनशील भइदिएपछि पनि धेरै कुराहरू सहज हुने देखिन्छ। आजभोलि सही कुराहरूलाई सही हो होइन भनेर छुट्याउन पनि धेरै समय लाग्छ। तसर्थ सबै यो सामाजिक सञ्जालका प्रयोगकर्ताहरू, हामी सूचना सम्प्रेषण गर्ने साथीहरू, अरू सर्वसाधारण नागरिकहरूलाई पनि अप्रमाणित सूचनाहरू साटासाट गर्न, सम्प्रेषण गर्न त्यो गर्ने बेलामा यसले पार्ने असरको बारेमा, यसले पार्ने कुनै व्यक्तिको मनोवैज्ञानिक असर, त्यसले समग्र समाजको सुरक्षामा पार्ने असरको बारेमा संवेदनशील भएर त्यसलाई प्रसारण गरिदिन पनि म अनुरोध गर्छु। हाम्रो प्राथमिकताका कुराहरू अलिकति सेयर गर्छु। जिल्ला प्रहरी परिसरको काठमाडौँको काम कारबाहीमा के भन्छ, हाम्रा प्रहरीका काम कारबाहीहरू जनता केन्द्रित हुन्छन्, प्रहरीका काम कारबाहीहरू अपराध विरुद्ध केन्द्रित हुन्छन्, प्रहरीका काम कारबाहीहरू समाजको शान्ति सुरक्षा बहाल गर्नेतर्फ लक्षित हुन्छन्। यसमा समस्या छैन। हाम्रा काम कारबाहीहरू संविधानले तोकेका, प्रहरी ऐनले, प्रहरी नियमले निर्दिष्ट गरेका र अन्य ऐन कानुनहरूले व्यवस्था गरे बमोजिम छन्। हामीलाई त्यसमा समस्या छैन, क्लियर छौँ। हाम्रो प्राथमिकता ती काम कारबाहीहरू, कानुनद्वारा तोकिएका काम कारबाहीहरूलाई कसरी चाहिँ प्रोफेसनल स्ट्यान्डर्डमा गराउने भन्ने सन्दर्भ हो। तसर्थ ट्रेनिङ, ओरिएन्टेसन, व्यवहार परिवर्तन र ब्रिफिङ, यो कुराहरूद्वारा हामीले प्रोफेसनल स्ट्यान्डर्ड मेन्टेन गर्ने प्रयत्न गरेका छौँ। हामीले पारदर्शिता र निष्पक्षता मेन्टेन गर्ने प्रयत्न गरेका छौँ। त्यो हाम्रो दोस्रो प्राथमिकता हो। अपराध अनुसन्धानका अत्यन्तै संवेदनशील कुराहरू जुन कानुनले कहीँ सेयर गर्नु मिल्दैन, ती कुराहरू बाहेक र हाम्रो कार्यालयका गोपनीयताका कुराहरू बाहेक अन्य सबै कुराहरू हामी पारदर्शी तवरले निष्पक्षतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध छौँ। हाम्रो अर्को प्राथमिकता, हाम्रो प्रायोरिटी भनेको तत्कालको रेस्पोन्स होस्, चाहे त्यो फिल्डमा होस् चाहे त्यो कार्यालयमा होस्। सकभर धेरै व्यक्तिहरूले कार्यालयमा कुर्न नपरोस् सेवाग्राहीले। फिल्डमा भएको इन्सिडेन्ट आइदर इन्सिडेन्ट अथवा एक्सिडेन्ट, त्यसमा चाहिँ पुलिस छिट्टै पुगोस् भन्ने हाम्रो प्राथमिकता हो। सार्वजनिक सुरक्षालाई हामीले प्रविधिको जोड, सार्वजनिक सुरक्षामा प्रविधिको प्रयोग गरेर बहाल गर्ने, अपराध रोकथाममा समुदाय र प्रहरीको साझेदारी कायम गरेर अपराध रोकथाम गर्ने र अनुसन्धानको विश्वसनीयतालाई प्रमाणमुखी तवरले तहकिकात गर्ने हाम्रा प्राथमिकता हुन्। अब म काठमाडौँमा एक दिनमा पुलिस कति व्यस्त हुँदो रहेछ, के के गर्दो रहेछ भन्ने कुरा अलिकति यहाँहरूलाई राख्छु। यो हेर्नुभयो भनेपछि दैनिक 300 जस्तो इमर्जेन्सी पुलिस रेस्पोन्स हुन्छ फिल्डमा, 300 जति। त्यसमा 500देखि 530 जना प्रहरी परिचालन हुन्छ। यो चैतको 30 गते अस्तिको एक दिनको अवस्था हो, जसमा हामीले 945 फोन कलहरू पायौँ। त्यसमा त्यो दिनमा नबोलेको ब्लक कलहरू, फोन गर्छ पुलिसलाई नबोल्ने चाहिँ 312 कटाउँदाखेरि लगभग 600 जस्तो घटनाहरूमा पुलिसको रेस्पोन्स भएको छ। सम्भवतः यो वर्षको सबैभन्दा बढी इमर्जेन्सी पुलिस रेस्पोन्स भएको दिन होला। त्यो दिन नयाँ वर्षको पूर्व सन्ध्या पनि हो। यसमा यहाँहरूले हेर्न सक्नुहुन्छ, हामीलाई सामान्य लाग्ने प्रकृतिकादेखि लिएर अत्यन्त गम्भीर किसिममा प्रहरीहरू परिचालन भएको देखिन्छ। यो राउन्ड the clock 24 घन्टा हुन्छ। सार्वजनिक सुरक्षा प्रबन्ध गर्नको लागि हामीले एक दिनमा 500देखि 550, 550 जति प्रहरी परिचालन गर्छौँ। त्यसमा 1150देखि 1180को औसतमा हामीले बाटोमा, अघि यहाँहरूलाई भने जस्तो प्रहरीले रोक्छ अनि सोध्छ भने जस्तो बाटोमा सार्वजनिक स्थानमा सोधपुछ गर्छौँ। यो फिल्डमा हुने काम कारबाही हो। त्यस अन्तर्गत 215देखि 220वटा दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरू स्क्रिनिङ गर्छौँ। हामीले प्रत्येक दिनमा औसत 300 भन्दा बढी थुनुवाहरूलाई म्याद थपको लागि, बयानको लागि, बन्दी प्रत्यक्षीकरणको लागि, स्वास्थ्य चेक जाँच गराउनको लागि चाहिँ ओसार पसार थुनुवाको ओसार पसार र हिरासत सुरक्षाका उनीहरूका मानवाधिकारका संरक्षण लगायतका काम कारबाहीहरू सम्पादन गर्छौँ। त्यसमा 150को हाराहारीमा प्रहरीहरू डेडिकेटेड रूपमा परिचालन हुन्छन्। औसतमा 20वटा कार्यक्रमहरू, र्याली होस्, सभा होस्, सार्वजनिक कार्यक्रम होस्, साना ठुला, औसतमा 20वटा जस्तो पर्छ। त्यहाँ 500देखि 550 जस्तो प्रहरीहरू परिचालन हुन्छन्। दिउँसोको समयमा बढी हुन्छ यो। औसत 25वटा ठाउँमा हामीले न्यूनतम पनि 2 पटक सडक सुरक्षा र आवागमन सम्बन्धी सहजीकरण गर्ने काम गर्छौँ, ट्राफिकलाई पनि सपोर्ट गर्छौँ। 10वटा क्राइम सिनहरूमा हामी पुग्छौँ औसतमा। त्यसको क्राइम सिनको एनालाइसिस गर्न, घटनास्थलको विश्लेषण गर्न, त्यहाँको फिजिकल एभिडेन्सहरूलाई लिफ्ट गर्न, त्यसलाई सिक्योर गर्न र त्यसको लागि डेडिकेटेड 75 प्रहरीहरू औसतमा परिचालन हुन्छन्। यो शान्ति सुरक्षा र ठाडो उजुरीको व्यवस्थापनमा हाम्रो काठमाडौँमा 150देखि 160 जना सेवाग्राहीहरू आउनुहुन्छ। 55 प्रहरी कर्मचारीहरू डेडिकेटेड रूपमा यसमा थ्रु आउट काठमाडौँ परिचालन हुन्छ भएको छ। देख्दा सामान्य लाग्छ प्रहरीले मान्छेहरू पक्राउ गरिराखेको छ, लैराखेको छ भने जस्तो, यति फैसला कार्यान्वयन गर्यो भने जस्तो, यो जटिल कार्य हो। औसतमा 10वटा अभियुक्तहरू फरारहरूलाई पहिचान गरेर, आइडेन्टिफाई गरेर नियन्त्रणमा लिएर सम्बन्धित अदालत, सम्बन्धित कारागारमा बुझाउनको लागि हामीलाई 75 जस्तो प्रहरी कर्मचारीहरू डेडिकेटेड खटाउनुपर्छ। औसत 10वटा कार्यक्रमहरू जनचेतना र सामुदायिक प्रहरीसँग रिलेटेड हुन्छन्। डेडिकेटेड सामुदायिक प्रहरीको रूपमा 85 जनशक्ति यसमा खर्च हुन्छ। 24 घन्टाभित्र एउटा सामान्य दैनिकी मैले यहाँ प्रस्तुत गरेँ। यसको अतिरिक्त ठुला विरोधका कार्यक्रमहरू भएको अवस्थामा, ठुला कार्यक्रमहरू भएको अवस्थामा उहाँहरूलाई भन्नु न बोलाइ, ठुला कार्यक्रमहरू भएको अवस्थामा, ठुला विरोधका कार्यक्रमहरू भएको अवस्थामा योभन्दा धेरै सङ्ख्यामा प्रहरी कर्मचारीहरू परिचालन हुनुपर्ने अवस्था छ। यो एक दिनको ग्लिम्सले हामीहरू अत्यन्त व्यस्त छौँ भन्ने कुरा देखाउँछ। त्यसमा पनि भइपरि आउने काम कारबाहीहरू कानुनद्वारा निर्दिष्ट गरिएका भन्दा कहिले नसोचिएका आकस्मिक घटनाहरूको रेस्पोन्स हामीले गर्नुपर्ने बाध्यता छ, किनकि हामी फ्रन्टलाइनरहरू हौँ। सडकमा 24 घन्टा खटिएका प्रहरी कर्मचारीहरूलाई कुनै पनि कामको निम्ति कसैको पनि आदेशको जरुरत पर्दैन, चाहे त्यो उद्धारको लागि होस्, चाहे त्यो रेस्पोन्सको लागि होस्। तसर्थ कहिलेकाहीँ आकस्मिक काम कारबाहीले गर्दा हाम्रो परिचालन र हाम्रो अरनखटन, हाम्रो खटाइ धेरै हुन्छ। यति भन्दै मैले मेरो प्रेजेन्टेसन यहाँ समाप्त गरेँ।